दिक्तेल रुपाकोट मझुवागढी कन्की खानी रुकी रानी स्वर्गकी परी लै हो।
दिक्तेल रुपाकोट मझुवागढी कन्की खानी रुकी रानी स्वर्गकी परी लै हो। आउनु है हाम्रो नगरपालिका दिक्तेल रुपाकोट मझुवागढीमा।
आउनु है हाम्रो नगरपालिका दिक्तेल रुपाकोट मझुवागढीमा।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15 वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18 वटा माध्यमिक विद्यालय, 27 वटा आधारभूत विद्यालय र 67 वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12 वटा स्वास्थ्य चौकी, 2 वटा शहरी स्वास्थ्य चौकी, 39 वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
नमस्कार, म निशा श्रेष्ठ। यो रेडियो कार्यक्रम सम्बृद्ध नगर दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति हो। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरका लागि भए गरिएका हरेक कुरालाई महत्वको साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज तपाईलाई गतिविधि, नगर क्षेत्रमा कृषिको क्षेत्रमा भए गरेका कार्यक्रम विषय कुराकानी र सुधारिएको पञ्चे दोबाटो बजार विषयक रिपोर्ट सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा नगर गतिविधि सहकर्मी दिपेन्द्र पराजुलीबाट।
चैत्र 9 गते रम्बा खोला माझ खोला साना सहकारी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण भेला उद्घाटन गर्दै दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालले आयोजना समयमै पूरा गर्नका लागि नगरपालिकाले अनुगमनलाई चुस्त पार्ने बताउनुभयो।
नगरपालिकाले यसको संरक्षकको भूमिका निर्वाह गरौँ र नगरपालिकाले यसको नियमन अनुगमन प्रभावकारी रूपमा गरौँ र आयोजना सम्पन्न भइसके पश्चात यो आयोजना नगरपालिकालाई हस्तान्तरण गर्ने गरी सम्झौता गरौँ भनिसकेपछि यो कुरालाई निकै महत्त्वका साथ हेर्नुभयो र अन्तत यही निर्णय भएर तत्कालीन इलाम नगरपालिकाले स्वयं आफैले सञ्चालन गरिरहेको योजना पनि अहिले उपभोक्ता समिति मार्फत नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्ने, नियमनको भूमिका निर्वाह गर्ने, नगरपालिकाले अनुगमनको भूमिका निर्वाह गर्ने गरी अहिले इलाम नगरपालिकाले पनि उपभोक्ता समिति मार्फतै आयोजना सञ्चालन गर्ने गरी निर्णय भएर अगाडि बढिरहेको छ। अब हामीसँग बाँकी के रह्यो त यो आयोजनाको सन्दर्भमा धेरै कुराहरू चलिसकेको हुनाले त्रिपक्षीय सम्झौता पनि भइसकेको छ, टेन्डर पनि भइसकेको छ। यो आयोजना कन्ट्र्याक्टर पनि को भन्ने कुरा फाइनल भइसकेको छ। सायद कन्ट्र्याक्टरसँग त्यो एडिबीमा डकुमेन्ट पठाएर एडिबीले यसलाई स्वीकार पनि गरिसकेको छ। अब एउटा मात्र काम बाँकी छ यो सञ्चालन हुनमा। त्यो भनेको के हो भने 5% उपभोक्ताले नै बजेट सङ्कलन गर्नुपर्ने, लगानी गर्नुपर्ने, त्यसको 25% नगर विकास कोषले ऋण लगानी गर्ने हो। अब हाम्रो काम कहाँनिर गएर रोकिएको छ भन्दाखेरि नगर विकास कोषले दिने जुन बजेट हो, ऋण हो, त्यो ऋणको सम्झौता गर्न चाहिँ बाँकी हो। त्यो ऋणको सम्झौता फेरि नगरपालिकाले यदि उपभोक्ता समितिले त्यो योजनामा तिर्न नसकेमा त्यसको ग्यारेन्टी नगरपालिकाले बस्नुपर्ने र त्यो चाहिँ सभाले नै निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो ऋणको ग्यारेन्टीको लागि नगरसभाले निर्णय गरिकन त्यसको कागज चाहिँ हामीले पठाइसकेका छौँ र केही दिनमै अब नगर विकास कोषसँग ऋणको सम्झौता भइसकेपछि यो आयोजना निर्बाध रूपमा अगाडि बढ्ने हो।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालले यङ कम्युनिस्ट लिग नेपाल र युवा संघ नेपाल खोटाङले संयुक्त रूपमा केन्द्र, प्रदेश र स्थानीय सरकारका योजनाहरूमा चरम ढिलासुस्ती र गुणस्तरहीनता देखा परेको भन्दै शीघ्र सुधारको माग राख्दै बुझाइएको ज्ञापन पत्र बुझ्नु भएको छ। चैत्र 10 गते ज्ञापन पत्र बुझ्दै मेयर रिजालले त्यस्ता गुणस्तरहीन काम गर्ने आयोजना निर्माण कम्पनी तथा उपभोक्ता समितिहरूलाई तत्काल कानूनको दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै यही चैत्र 18 गते नगरभरि योजना सञ्चालन गरिरहेका सम्पूर्ण निर्माण कम्पनी, आयोजना तथा उपभोक्ता समितिहरूबीच गुणस्तरीय योजना सञ्चालन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरिएको राजनीतिक सल्लाहकार कमल ढकालले जानकारी दिनुभयो।
गतिविधिपछि कार्यक्रममा अब रेडियो रिपोर्टको पालो। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको बुइपामा रहेको पञ्चे दोबाटोको बजार हाल निकै व्यवस्थित बनेको छ।
नगरपालिकाको वडा नम्बर 14 मा रहेको बजार पहिले निकै अव्यवस्थित थियो। छाउ अलि नमिलेको जस्तो बाँसको चित्रबाट बनेको छाप्राहरू मात्र रहेको तथा किन्ने र बेच्नेको तालमेल नमिलेकाले बजार असहज थियो। पहिलेको बजारको अवस्था यसरी व्यक्त गर्नुहुन्छ स्थानीय 70 वर्षीय बमबहादुर श्रेष्ठ।
पहिले त के थियो र तपाईँको यसो दुई पात भकाएर यसो छारी थियो, किनबेच त यसो खात्रा खुत्रा हुन्थ्यो अलिअलि, कोदो बिक्थ्यो, मकै बिक्थ्यो, त्यही थियो हाम्रो ठाउँमा।
वडाको पहलमा नगरपालिकाले लगानी गरी बजार व्यवस्थापन गर्नुभन्दा अघि बजारमा किनबेच गर्नलाई निकै मुस्किल पर्ने गरेको अनुभव सुनाउनुहुन्छ स्थानीय विश्वकला राई।
चित्राको छाना थियो होइन, अनि अब पानीहरू पर्दाखेरि पानी चुहुने, पाल लाउनु पर्ने, पाल अब किन्नु नसकिने, अनि खानु बस्नुलाई धेरै गाह्रो थियो, टेबलहरू भिज्ने, मक्किने। अनि अहिले चाहिँ अब धेरै राम्रो भएको छ। अहिलेकोमा चाहिँ बस्नु राख्नु गर्नु धेरै राम्रो छ, पानी चुहुँदैन, हावा पानीसँग डर छैन, बस्नुको लागि सुविधा छ।
स्थानीय उत्पादनहरू र अत्यावश्यक सामग्री किनबेच हुने यस बजार असहज भएपछि पञ्चे दोबाटो बजार व्यवस्थापन गरिएको बताउनुहुन्छ स्थानीय भोलानाथ घिमिरे।
हामीले यो बजार पहिले थाहा पाउँदादेखि औँसी पूर्णिमा लाग्थ्यो, त्यस पछाडिबाट शुक्रबार लाग्न थाल्यो। त्यो बेलामा हामीले जीविस तत्कालीन त्यतिखेरको चाहिँ हाम्रो माननीयहरूको कोषहरूबाट पनि हामीले बजेट माग्ने प्रयासहरू थुप्रै गऱ्यौँ। तथापि हामीसँग यति धेरै बजेटहरू आउने सम्भावना पनि रहेनछ। यी बावजुद पनि हामीले यो बजारलाई चाहिँ सम्याएर एउटै लेभलमा ल्याएर यो बजार व्यवस्थापन गऱ्यौँ। यसको निर्माण समिति चाहिँ नि सुनिल राईजीले गर्नुभएको थियो। त्यसमा हामी सबै यहाँको भुइपावासी, सबै विजय हर्कवासी, राजापानीवासी, नुनथलावासी, अर्खोलेवासी सबैको साथ समर्थनमा आज यो बजार राम्रो बनाएका छौँ। र तथापि यसमा अलिकति हो हल्लाहरू भुइपा पञ्चरा दोबाटो यहाँका युवाहरूले सक्रियता देखेर अलिकति डाहा गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
पाँचवटा बाटो रहेकाले पञ्चे दोबाटो नामकरण गरिएको यो उपत्यका आकारको भूगोल रहेको बजार व्यवस्थापनमा यस वडाका वडा अध्यक्ष दिनेश राई र सरकारवालाको पहलमा नगरपालिकाबाट 1 करोड 21 लाख बजेट विनियोजन गरी पुनर्निर्माण गरेपछि भने निकै सहज भएको बताउनुहुन्छ व्यापारी बबिना राई।
पहिले जस्तै अब चित्राको छाप्रोहरूमा बसेर व्यवसाय गर्नु र अहिले आएर चाहिँ जे होस् यो व्यवस्थित ढङ्गले बनाइएको यो टहराहरूमा बसेर व्यवसाय गर्नु पाउँदा एकदमै खुसी छन् यहाँका व्यवसायीहरू र हामी पनि खुसी छौँ। एकदमै व्यवस्थित छ। पहिले हावाहरूमा पानीहरूमा, हावापानीमा त अहिले पनि हावामा त अलिअलि त अब त्यो हुन्छ र पनि पानीहरूबाट बच्न, धुलोहरूबाट बच्न सजिलो भएको छ। किनमेल गर्ने आउने क्रेताहरूलाई पनि एकदम सहज छ।
हलेसी तुवाचुङ नगरपालिका, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका र दिप्रुङ जुजुमा गाउँपालिकाको केन्द्रमा पर्ने यो बजारमा दिक्तेल, दिप्रुङ, हलेसी लगायत टाढा टाढादेखिका क्रेता विक्रेताको भीडभाड हुने तथा खोटाङका धेरै सर्वसाधारणले यस बजारबाटै जीविकोपार्जन गर्दै आएका छन्। व्यवस्थित र सुरक्षित गर्न आवश्यक रहेको हुँदा बजारलाई सुधार गरिएको वडाध्यक्ष दिनेश राई बताउनुहुन्छ।
सबै यो समयको पनि माग भन्नुपर्छ र ती सबै कुराहरूको चाहिँ आवश्यक ठहर भएकोले हामीले यो बजारलाई चाहिँ अब अलिकति रूपान्तरण गर्नुपर्छ। राम्रो सम्भावित सम्भावना बोकेको बजार भएको हिसाबले यसलाई चाहिँ हामीले चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले नै यो बजार बनाएका हौँ। यति नै चाहिँ हाम्रो चाहिँ नै यो बजारको पूर्ण रूप होइन। हामीले यो बजारको र यो ठाउँको पनि विकास व्यवस्थित अझै पनि गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। र पहिला विगतमा जति पनि यहाँ समस्याहरू थिए, अब यहाँ चाहिँ चित्रा बाँसको खाँबो अनि बाँसकै चित्राले बजारको यो चाहिँ 50-60 वटा टहराहरू थियो र त्यसमा चाहिँ ज्यादै समस्या थियो। अब हिउँद बर्खा पानी पर्ने अनि हिन्डुल गर्दाखेरि अब बाँस मक्किने, मान्छेले उखालिदिने फालिदिने, यो धेरै समस्या थियो। र हामीले यो फलामको ट्रस्ट र यो जस्ताहरू गरिसकेपछि यहाँ मुनि सिमेन्टको ब्लक हामीले उ गऱ्यौँ, त्यसले धुलो सुलो अब हुँदैन। र यो बजारलाई संरक्षण र यसको चाहिँ नि निगरानीको लागि हामीले नगरपालिकाकै सहयोगमा एकजना कर्मचारी पनि हामीले यहाँ राखेका छौँ। अब उहाँले दैनिक यहाँ आएर यो बजारको सरसफाइ गर्ने, पानी सार्वजनिक टोयलेटको चाहिँ नि पानी हेर्ने, सफा गर्ने काम गर्नुहुन्छ। र भोलि भविष्यमा अझ यो बजारलाई व्यवस्थित र बृहत बनाउनको निम्ति हामीले अब यो अहिले यो बजारसँगै जोडिएको सगरमाथा राजमार्ग अहिले यो पिचको काम भइरहेको छ र अलिक धुलो उड्ने यो भइरहेको छ। अब यहाँ माटोले उ गरी यो पिचको काम सकिने बित्तिकै हामीले चाहिँ तपाईँको यो बजारमा अब यसलाई बेलुका पनि यहाँ अत्यन्तै यो एउटा चोक भएको हिसाबले पनि यहाँबाट नियमित धरान, कटारी, विराटनगर, यता चाहिँ काठमाडौँ अन्य यो यहाँबाट बाहिर जाने सबै सहरहरूमा चाहिँ हामीले यहाँ गाडी लाग्छ। यहाँ चाहिँ तपाईँको बस, नाइट बसदेखि लिएर जिपहरू, सुमोहरू, अटो सबै यहाँबाट सञ्चालन हुन्छ र यहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ मान्छेको ओहोरदोहोर आवत जावत हुन्छ। यहाँ बिहान बेलुका रातको समयमा पनि यहाँ कुनै बेला गाडीहरू बास बस्न आउँछ र त्यो अवस्थालाई पनि मध्यनजर गरेर अब यो बजारलाई अलिकति सुरक्षित पनि बनाउने र यसलाई बेलुकीको समयमा पनि अलिकति चहलपहल भएको हुनाले बेलुकी पनि यो ठाउँमा चाहिँ अब बेलुकीको लागि पनि हेरेर अब हामीले त्यो यो बजारलाई त्यसरी विकास गर्ने सोच बनाएका छौँ। जस्तै अब हामी यहाँ चाँडै नै यहाँ हामी अब सोलर बत्ती जडान गर्दैछौँ। यहाँ हामीले त्यसको लागि हामीले 5वटा सोलर बत्ती हाम्रो माग गरेका छौँ र तत्काल चाँडै आइसकेपछि अब रातिको समयमा अनि सीसीटीभी, यहाँ सीसी क्यामेराको पनि जडान गर्ने हामीले यहाँ महसुस गरेका छौँ। किनभने त्यो भइदिएपछि अलिकति आपराधिक गतिविधि अनि यो चाहिँ बजारमा अन्य उच्छृङ्खल क्रियाकलापहरू पनि कम हुने र यो यसलाई पनि मध्यनजर गर्दै अब जुनै पनि बेला जुनै पनि समय यो बजारमा चाहिँ मान्छे आएर अथवा चाहिँ तपाईँको गाडीमा हिँड्ने यात्रु अथवा पसलमा किनबेच गर्ने ग्राहक व्यवसायी अथवा सर्वसाधारण सबैलाई चाहिँ सहज हुने खालको एउटा बजार हामीले चाहिँ त्यो विकास गर्ने योजना बनाएका छौँ।
ऐतिहासिक बजारको रूपमा पहिचान बोकेको यस पञ्चेदोबाटो बजारमा हाल फलामको डन्डी, जस्ताको छानो र होटलका लागि किचन तथा बस्ने खाने सहितको संरचना निर्माण गरिएको छ। यसका साथै फरक फरक सामग्री किनबेच गर्ने फरक फरक स्थान तयार गरिएकाले बजारमा हिडडुल गर्न र किनबेच गर्न निकै सहज हुने सर्वसाधारणहरू बताउँछन्। सार्वजनिक शौचालय समेत रहेको बजारमा बिजुली बत्ती र सुरक्षाका लागि सीसीटीभी लगायतका अन्य संरचनाहरू निर्माण गरिने योजना रहेको वडाध्यक्ष दिनेश राईको भनाइ छ।
श्रोता, तपाई यति बेला दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति रेडियो कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। अब कुराकानी। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको कृषि शाखाले नगर क्षेत्रमा कृषिको विकासको लागि विभिन्न खेतीको पकेट कार्यक्रम सञ्चालन गरिरहेको छ। नगरपालिकाले सशर्त र निशर्त बजेट अन्तर्गत कागती, सुन्तला, किबी, अलैँची, लिजी, केरा पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषक र कृषिको क्षेत्रमा नगरपालिकाले गरेको कामको विषयमा सहकर्मी शिखर गजरकोटीले पशु सेवा प्राविधिक समेत रहनुभएका हाल कृषि शाखाको जिम्मेवारी सम्हाल्दै आउनुभएका गणेश आचार्यसँग कुराकानी गर्नुभएको छ। सुनौ सो कुराकानी।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा जम्मा 15वटा वडा पर्दछन्। त्यसमा हामी जम्मा कृषिको र पशु सेवातर्फको 15 जना कर्मचारी कार्यरत छौँ दुईवटा शाखामा। त्यसमा अब कृषितर्फको कुरा गर्दाखेरि हजुरको निकैवटा कार्यक्रमहरू छन् सानातिना गरेर। कृषक पाठशाला सेवा, आकस्मिक बाली संरक्षण सेवा, अनि यो कार्यक्रमको प्रोफाइल तयारी, माटो परीक्षण सेवा, घुम्ती तालिम सञ्चालन, व्यावसायिक उत्पादन कार्यक्रम, तरकारी, च्याउ, मौरी जस्ता कार्यक्रमहरू सञ्चालन छन्। त्यस्तै गरेर खाद्यान्न बाली उत्पादन तथा प्रदर्शन, उन्नत बिउ किट वितरणका कार्यक्रमहरू छन्। त्यस्तै अर्को शीर्षक बीज वृद्धि कार्यक्रम छ। हाम्रो धान, मकै, गहुँको बिउहरू कृषकलाई खरिद गरेर वितरण गर्ने कार्यक्रम छ। हाम्रो साना सिँचाइ निर्माण, मर्मत, सम्भार, प्लास्टिक पोखरी निर्माणका कामहरू पनि छन्। अनि बाली विशेष ब्लक पकेट विकास कार्यक्रम पनि हाम्रो छ। त्यसमा 10,58,000 हाम्रो बजेट छ जम्मा। अनि कृषि फर्म स्थापना र सञ्चालन 3वटा छन् यो आर्थिक वर्षमा। त्यसमा 3 लाख बजेट विनियोजन छ। नमुना कृषि उद्यमी कार्यक्रम 10वटा छन्, त्यसमा हामीले 6 लाख रुपियाँ विनियोजन गरेर काम सञ्चालन गर्दैछौँ। हामीले सफल प्रविधिहरूको प्रदर्शन भनेर एउटा कार्यक्रम राखेका छौँ, जसलाई कृषि मेला प्रदर्शनी हामीले सम्पन्न गरिसकेका छौँ। अत्यन्तै स्वार्थपूर्ण र राम्रो उत्साहित तरिकाले धेरै स्टलहरू ल्याएर कृषकहरूले भाग लिनुभयो। हामीले एकजना उत्कृष्ट कृषकलाई 25,000 पुरस्कारले सम्मान पनि गर्यौँ। अर्को हाम्रो वैदेशिक रोजगारीबाट पीडित परिवारलाई मौसमी तथा बेमौसमी सम्बन्धी 3 दिने तालिम पनि रहेको छ। हाम्रो बोयर बोका वितरण चाहिँ अहिले दुईवटा मात्रै बोयर बोका चाहिँ कस्तो हुन्छ, यो हावापानीमा सुहाउँदो हुन्छ हुँदैन भनेर ट्रायलको रूपमा हामीले दुईटा खरिद गर्ने जमर्को गरेका छौँ। अनि जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि नेपालको संविधान एवं स्थानीय सरकार सञ्चालन सम्बन्धी कृषिमा के कस्ता नीति नियमहरू छन् त्यो सम्बन्धी कार्यशाला गोष्ठी छ हाम्रो एउटा कार्यक्रम छ। वडा स्तरीय कृषि विकास समितिका पदाधिकारीहरूलाई कार्यक्रम कार्यान्वयन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम 15वटा हामीले यो कार्यक्रम राखेका छौँ। हामीले सबै वडामा गएर यो कार्यक्रम सञ्चालन गर्छौँ। कृषि खेती सम्बन्धी क्षमता अभिवृद्धि तालिम 15वटा छन्। हामीले यो एक एकवटा वडामा गर्ने गरिकन हामीले विनियोजन गरेका छौँ। सीमान्त महिला किसानलाई सिप विकास तालिम एउटा रहेको छ। आर्थिक विकास समितिको बैठक हामीले 2 पटक गर्ने गरी कार्यक्रम विनियोजन गरिएको छ। वडा स्तरीय कृषि विकास समितिको बैठक 15वटा वडामा 2 पटकका दरले बस्ने हाम्रो कार्यक्रम छ। अब सरकारले मात्रै लगानी गरेर चाहिँ पुग्दैन कृषि तथा पशु सेवाको क्षेत्रमा। त्यसो भएको हुनाले हामीले निजी स्तरलाई पनि कसरी उत्साहित गरेर लगानीमा अभिप्रेरित गर्ने भन्ने हिसाबले हामीले बैङ्क, एग्रोभेट तथा अन्य सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरूलाई सँग पनि अनुरोध गर्ने गरी हामीले अभिवृद्धि गर्नको लागि समन्वय बैठक राखेका छौँ। कृषि तथा पशु सेवा प्राविधिकहरूसँग मासिक बैठक समीक्षा गर्ने कार्यक्रम छ। हाम्रो यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा जम्मा 9वटा पकेट क्षेत्रहरू रहेका छन्। जस्तै एकमा पारुङहाङ कृषक समूह, जहाँ चाहिँ सुन्तला र कागतीको पकेट क्षेत्र चाहिँ स्थापना गरिएको छ। यो हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 7 नम्बर वडामा पर्दछ। अर्को हाम्रो 2 नम्बर वडामा मुडे रुपाकोट किबी उत्पादन पकेट क्षेत्र छ।
प्रपोज कृषि फर्म प्राली कागती पकेट यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 14 नम्बर वडामा पर्दछ, जहाँ बुइता गतको बुइता गाविसमा। अनि फुलपाती महिला कृषि समूह यो 10 नम्बर वडामा पर्दछ, यो किबीको पकेट क्षेत्र हो। हाम्रा कृषकहरू अहिले किबीमा अत्यन्तै उत्साहित हुनुहुन्छ। हाम्रा किबी पकेट क्षेत्र दुईटा छन्। त्यस्तै निरौले कृषि सहकारी संस्था लिमिटेडले अलैँची पकेटको काम गरिराख्नु भएको छ। यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 6 नम्बर वडामा पर्दछ। त्यस्तै सालकारी कृषि समूह यो चाहिँ केरा पकेट हाम्रो 5 नम्बर वडामा पर्दछ, पहिलाको लफ्याङ गाविसमा। अर्को हाम्रो काउचे अलैँची खेती कृषि समूह यो पनि हाम्रो पकेट क्षेत्र हो। यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 6 नेर्पामा पर्दछ। त्यस्तै गरेर बाक्सिङ हलेसे मेमोरियल गार्डन लिची पकेट यो 14 नम्बर वडामा छ बुइतामा। त्यस्तै कालिका सघन खाद्यान्न बाली कृषि समूह यो चाहिँ हामीले यो पनि केरा पकेट नै हो। यो हाम्रो 15 नम्बरमा पर्दछ, 15 नम्बर वडामा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 15 नम्बर वडामा दुईटा पकेट केराको दुईटा पकेट क्षेत्र छ।
जस्तो अब तपाईँले यति धेरै कार्यक्रमहरू बताउनु भयो, यति ठुलो नगरपालिकाको क्षेत्रफल छ, 15वटा वडा छ, भूगोलको हिसाबले त्यति असहज नभए पनि फराकिलो क्षेत्रमा छ।
हजुर।
तपाईँहरू कति हदसम्म कृषकको घर आँगनमा पुग्न सक्नु भएको छ अथवा कृषकहरूलाई कृषि उत्पादनमा सहयोग पुर्याउनको लागि तपाईँहरूको भूमिका के रहिरहेको छ अहिले?
अहिले हजुरको जब स्थानीय निर्वाचन भए जनप्रतिनिधिहरूको उपस्थिति भइसकेपछि कृषकको अत्यन्तै जिज्ञासा बढेको छ। त्यसो भएको हुनाले हाम्रो अहिले वडा वडामा कृषि तथा पशु सेवाका प्राविधिकहरू छन्। उहाँहरू जनप्रतिनिधिहरूको साथमा हुनुहुन्छ। उहाँहरू एकदम स्थानीय स्तरमा हरेक कृषकको घर दैलोमा गएर आफ्ना समस्याहरू, उहाँहरूका समस्याहरूलाई प्रत्यक्ष निहालेर चाहिँ उहाँहरूले ल्याएर कामहरू सम्पन्न भएका छन् र हामीले त्यसरी नै हरेक समस्याहरूलाई प्रत्यक्ष फेस गर्ने उसमा चाहिँ लागेका छौँ।
कृषकहरूको गुनासो सम्बोधन गर्न सक्नु भएको छ त्यसो भए?
एकदमै हजुर। अहिले त्यस्तो अब यो एउटा सानो क्षेत्र, यो सङ्घीयतामा मुलुक गइसकेपछि सानो क्षेत्र हुँदो रहेछ र प्रत्यक्ष जनप्रतिनिधिहरूको पनि उपस्थिति हुँदा उहाँहरूसँग कर्मचारी भन्दा प्रतिनिधिहरूसँग बढी गुनासो उहाँहरूले राख्नुहुने र जनप्रतिनिधिहरूले हामीलाई सम्पर्क गर्ने हुनाले उहाँहरूका समस्याहरू चाहिँ छिटो र छरितो सजिलो ढङ्गले चाहिँ समाधान हुने रहेछन्। त्यसरी नै अहिले हामी लागिरहेका छौँ।
अब गणेशजी, जस्तो जति पनि तपाईँहरूले कार्यक्रम डिजाइन गर्दाखेरि अनुदानका कुराहरू ल्याउनुहुन्छ, बिउ बिजन वितरण अथवा जुन विभिन्न मेसिनरी सामानहरू औजारहरू प्रयोग होइन वितरण गर्ने जुन कार्यक्रमहरू ल्याउनुहुन्छ, त्यो कार्यक्रम चाहिँ वास्तविक किसानसँग पुगेन कि पहुँचको आधारमा वितरण गरियो कि प्रभावमा पारेर वितरण गरियो कि भन्ने किसिमबाट प्रशस्त गुनासोहरू आउँछन् नि, यसमा तपाईँहरू कति सजग हुनुहुन्छ?
एकदमै हजुर, हामीले अहिले जति पनि कामहरू गरेका छौँ प्रत्यक्ष जनप्रतिनिधिज्यूहरू र हामी बसेरै ती कार्यक्रमहरू छनौट गरेर वितरणका कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसमा हामीले एकदम पारदर्शी र सस्टेनेबल ढङ्गबाट चाहिँ कामहरू सम्पन्न गरेका छौँ। अहिले पछिल्लो घडीमा आएर त्यस्ता समस्याहरू कम आएका छन्, तथापि पनि थोर बहुत त कहिलेकाहीँ भइहाल्छ।
भनेको नक्कली कृषकहरूले अनुदान पाउने अथवा रकमको दुरुपयोग हुने अवस्था छैन त्यसो भए नगरपालिकाभित्र?
हजुर, त्यसमा बिल्कुलै हजुर।
अब अहिले पनि गाउँघरमा जति हामीले कृषि कृषि प्रधान देश भने पनि कृषिको व्यवसायीकरण हुन सकिरहेको छैन, त्यो विभिन्न कारणले, त्यो आर्थिक कारणले, त्यो अध्ययनको अभावको कारणले अथवा बुझाइको कमीको कारणले त्यो हुन सकिरहेको अवस्था छैन। अब हुन त यो तपाईँले अघि भने जस्तै अलैँची, केरा, कागती, लिची पकेट क्षेत्रले पनि एउटा व्यावसायिकताको सुरुवात चाहिँ गरेको छ होला पक्कै पनि। त्यसबाहेक पनि साना साना किसानलाई पनि बिस्तारै बिस्तारै व्यावसायिकतातर्फ अगाडि बढाउनुपर्छ भन्ने किसिमबाट तपाईँहरूको सोच चाहिँ कसरी अगाडि बढिरहेछ अहिले?
हजुर हजुर, हामी एकदमै त्यसमा लागि परेका छौँ।
जति पनि हामीले गर्नुपर्ने कार्यक्रमहरू स्थलगत रूपमा नै गरिराखेको अवस्था छ। प्रत्यक्ष रूपले अहिले त्यस्तो समस्या तपाईँको गाउँ गाउँमा हाम्रो मेन पावर पनि भएको, जनप्रतिनिधि पनि भएको अवस्थाले गर्दाखेरि हामीमा काम गर्न अप्ठ्यारो छैन। हामीले प्रत्यक्ष गाउँमा गएर नै उहाँहरूका समस्याहरू सङ्कलन गर्ने, त्यसलाई ल्याएर यहाँ छलफल गर्ने अनि कार्यक्रम बनाउने गरेका छौँ। त्यसो हुनाले उहाँहरूका समस्याहरू अहिले लुक्न पाएको अवस्था छैन। जो व्यवसायतिर उन्मुख हुनुहुन्छ हामीले त्यस्ता कृषकहरूलाई नै छनौट गरेर जनप्रतिनिधिज्यूहरूलाई राखेर प्रत्यक्ष फाइन्ड आउट गरेर मात्रै कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ र अनुदान पाउनुपर्ने हकमा पनि त्यस्तै कृषकहरूले पाइराखेको अवस्था छ।
अब गणेशजी, तपाईँहरूले 15वटा वडामा हामी 15 जना कर्मचारी छौँ भन्नुभएको थियो अघि सुरुवातमा चाहिँ, होइन?
हजुर हजुर,
यो कर्मचारीले सम्भव छ त कृषिको विकास अथवा कृषिको काम गर्नको लागि?
त्यतिले अलि अपर्याप्तता नै देखियो। अहिले सरकारको पोलिसी एक गाउँ एक प्राविधिक भनेर गरिरहेको छ। हाम्रोमा चाहिँ सबै वडामा कृषिको एक एकजना र के अरे पशुको एक एकजना कर्मचारी पुग्नु भएको छैन। एकजनाले दुईटा तिनवटा वडा पनि हेर्नु परिराखेको अवस्था छ। त्यसले गर्दा केही समस्याहरू चाहिँ मेन पावरमा भएकै छ।
नगरपालिकाभित्रका कृषकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूको खेतबारीमा अर्थात् पशु पक्षीमा परेका समस्याहरू प्रत्यक्ष रूपले वडामा गएर सुनाउनुहोस्। वडामा पनि हाम्रा प्राविधिकहरू छन्। त्यसको अलावा हामी नगरमा कृषि तथा पशु विकास शाखामा कर्मचारी छौँ। उहाँहरूले समस्याहरूलाई यहाँसम्म पनि ल्याएर सुनाउन सक्नुहुन्छ र त्यसको समाधान गर्न हामी रात दिन तयार छौँ। यहाँहरूको खेतीबालीमा हामी प्रत्यक्ष पहरेदारको रूपमा छौँ भन्न चाहन्छु।
सुन्दै हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका कृषि शाखा जिम्मेवारी सम्हाल्नुभएका गणेश आचार्यसँगको कुराकानी। हवस् त, आजको लागि सम्बृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी सोनी राई, दिपेन्द्र पराजुलीसँगै कार्यक्रम उत्पादक शिखर गजरकोटे र म प्रस्तुता निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।
नुनथलाको बनैभरि गुराँस ढकमक।